नेपालमा सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय गायन प्रतियोगिता the भोइस of Nepal season 3 मा दार्जिलिङको ग्लेनबर्न चियाबारी सिकारीधुरा निवासी आर्यन तामाङ प्रतियोगिताको शीर्ष 12 मा पुगेका छन्। आर्यन तामाङले आफ्नो असल प्रस्तुति दिँदै वर्तमान समयसम्म निर्णायक मण्डलीको मन जित्न पनि सफल बन्दै आइरहेका छन्। उक्त प्रतियोगितामा अहिले घरि भोटिङ राउन्ड सुरु भइसकेको छ। नेपाल देशका नागरिकहरूले आर्यन तामाङ 02 टाइप गरी 37000 मा पठाउन पर्नेछ भने इन्डियाबाट प्रभु पे एप मार्फत आर्यन तामाङलाई भोट गर्न सक्ने प्रावधान रहेको छ। आर्यन तामाङलाई भोइस अफ नेपाल-सिजन 3 मा विजय गराउनको निम्ति आर्यन तामाङको शिक्षक सुनिल प्रणामी राईले भोटको अपिल गरेका छन्।
क्लास 5 देखि 12 सम्म पढेर भर्खरै एचएस हायर सेकेन्डरी एक्जामिनेसन सकेर निस्किसकेको छ। अनि उसलाई हामीले नजिकबाट चिनेका व्यक्ति भएको हुनाले उसलाई नै भोट दिनुपर्छ भनेर म यहाँ किन अपिल गर्न चाहन्छु भने आर्यन तामाङ स्वभावले नै, गुणले नै, जातले नै कलाकार हुन्। कलाकारमा जुन गुण हुनुपर्छ, जुन डेडिकेसन, जुन डिसिप्लिन हुनुपर्छ, त्यो आर्यनमा हामीले देखिसकेका छौँ। र हामीले स्कुलमा सानसानो स्तरदेखि नै उसलाई स्टेजमा देख्दा आयौँ। उसकोमा जुन लगनशीलता थियो, क्लास 11 मा आइपुगिसकेपछि उसलाई स्कुलको म्युजिक कल्चरल क्याप्टन पनि राखिएको। उसले जुन प्रकारले कल्चरल क्याप्टन भइकन आफ्नो दायित्व निर्वाह गरेका थिए, आफ्ना मसिना साथीहरूलाई, आफ्ना मसिना भाइ बहिनीहरूलाई अगाडि तुल्याउने काम, अगाडि लैजाने काम गरेका थिए, त्यो साँच्चै नै सराहनीय थियो। तर यसपल्ट उहाँ आफै आफ्नै मेहनतले त्यो त्यति ठुलो प्लेटफर्ममा पुगिसकेको छ। तसर्थ म सेन्ट रोबर्ट्सको स्कुलको टिचरको पक्षबाट आर्यनलाई भोट अपिल गर्नको लागि चाहिँ ऊ हाम्रो स्कुलको विद्यार्थी भनेर मात्र होइन, जसलाई नेपाली वास्तविक सङ्गीत मनपर्छ, आधुनिक नेपाली सङ्गीतका एक उपजको रूपमा चिन्हित भइसकेका आर्यन तामाङलाई साँच्चै एउटा वास्तविक न्याय दिलाउनलाई अथवा विजयी बनाउनको लागि तपाईँ हामीले अब नेपालकै एउटा मोबाइल फोनमा जुन एप हुन्छ त्यो प्रभु पे एप, त्यो डाउनलोड गरिकन उसलाई जुन भोटिङ कोड उसको रहेको छ 02, त्यसमा भोट गरिकन उसलाई त्यो स्तर दिलाउन हामी सबै अघि आउँ। कुनै प्रकारको कन्जुसाइ नगरिकन यो अहिले जुन महामारी चलिरहेको छ त्यसमा पनि त्योलाई पनि झेल्दै, त्यो विलखबन्दलाई, त्यो समस्यालाई पनि झेल्दै पनि अलिकति घरमै बसेर त्यो साङ्गीतिक कार्यक्रम हेरौँ। अनि हामीलाई पक्कै पनि उसको त्यो सबैलाई मनपर्छ। र पनि तपाईँहरूलाई म के अपिल गर्न चाहन्छु भने उसलाई हामीले हृदयले नै मन पराइसकेका छौँ, हृदयले नै माया गरिसकेका छौँ। अब एकपल्ट हातको औँलीले उसलाई भोट दिएर उसलाई जुन उसलाई चाहिएको छ, नेपाल टेलिभिजनले जुन खोजिरहेको छ प्रतिभाको रूपमा, उसलाई चिन्हित गर्दै उसलाई विजयी बनाऊ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। सबै।
नेपाली भाषा, साहित्य, संस्कृति अनि परम्पराको संरक्षण अनि सम्वर्धनको लागि वर्ष 2013 बाट कार्यरत हाम्रो स्वाभिमान ट्रस्टले आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको अवसरमा राष्ट्रिय पुरस्कार विजेताहरूको घोषणा गरेको छ। उक्त घोषणा ट्रस्टका महामन्त्री, अधिवक्ता अनि सामाजिक अभियन्ता प्रेम छेत्रीद्वारा गरिएका हुन्। प्रसिद्ध लेखक स्वर्गीय हरिप्रसाद गोर्खा राईको नाममा हरिप्रसाद गोर्खा राई स्मृति पुरस्कार 2021 नेपाली लेखनको क्षेत्रमा योगदानको निम्ति नारी लेखिका डाक्टर साङ्मो लेप्चालाई उनको बाल उपन्यास वन संसारको लागि प्रदान गर्ने भएको छ।
नमस्कार। हाम्रो स्वाभिमान ट्रस्ट केन्द्र समितिद्वारा आज नेपाली भाषा अनि साहित्यमा उत्कृष्ट कार्य गर्ने व्यक्ति अनि स्रष्टाहरूलाई सम्मान अनि पुरस्कारको घोषणा गरिएको छ, जसको जानकारी हजुरहरूलाई केही दिन अगावै हाम्रा स्वाभिमान ट्रस्टका केन्द्रीय मन्त्री अधिवक्ता श्री प्रेम छेत्रीज्यूले दिइसक्नु भएको छ। सोही अनुरूप आज सम्पन्न भएको अनलाइन भानु जयन्ती कार्यक्रमबाट नै केन्द्रीय मन्त्री प्रेम छेत्रीज्यूले यस पुरस्कार अनि सम्मानको घोषणा गर्नुभएको छ र पुरस्कृत अनि सम्मानित व्यक्तित्वहरूको नाम यस प्रकार छ।
हरिप्रसाद गोर्खा राई स्मृति साहित्य पुरस्कार उपन्यास बाल उपन्यासको निम्ति डाक्टर साङ्मु लेप्चालाई प्रदान गरिनेछ। सोही अनुरूप कविताको क्षेत्रमा जुनकिरीको उज्यालो र पाइतालाको गीत शीर्षक कविता सङ्ग्रहको निम्ति कवि किशन प्रधानलाई प्रदान गरिने निर्णय भएको छ। क्षमा गर्नुहोला, मैले डाक्टर साङ्मु लेप्चाको बाल उपन्यासको नाम भन्न बिर्सेछु। उहाँको बाल उपन्यासको शीर्षक छ वन संसार। सोही अनुरूप नेपाली भाषा अनि साहित्यको निम्ति निरन्तर कार्य गरिरहनुभएका व्यक्तित्व आसाम लामडिङ निवासी श्री केबी नेपालीज्यूलाई प्राध्यापक गोपीनारायण प्रधान स्मृति सम्मान प्रदान गर्ने निर्णय गरिएको छ। यो एउटा सम्मान अनि दुईवटा पुरस्कारको चयनको निम्ति केन्द्रीय समितिको निर्देशअनुसार हाम्रो स्वाभिमान ट्रस्ट उत्तर पूर्व आञ्चलिक समितिका अध्यक्ष श्रीमती मञ्जुला तामङ अनि केन्द्रीय समितिबाट मनोनित भाषा सङ्ग्रामी श्री युवराज भट्टराईको संयोजकत्वमा गठित एक विज्ञ निर्णायक मण्डली वा जुरीहरूद्वारा चयन गरिएको जानकारी म हजुरहरूलाई गराउन चाहन्छु। र अर्को एउटा विशिष्ट सम्मान जसको सम्मानको नाम छ नेपाली साहित्य सम्मान, र यो सम्मानको चयनको निम्ति केन्द्रीय समितिले आफूमा रहेको अधिकार अनुरूप आफ्ना विभिन्न स्रोत अनि अनुसन्धानद्वारा प्राप्त सूचना अथवा जानकारीको आधारमा युवा कवि समीक्षकार श्री सुखराज दियारीलाई प्रदान गर्ने निर्णय गरिएको पनि म यसै विज्ञप्तिद्वारा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।